दर्शकबिन, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि सर्वोच्च अदालत, विपक्षी दल तथा नेताहरू एकपछि अर्को गर्दै हाबी हुँदै गएका छन्। यसैबीचमा ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा स्वयंसेवकका रूपमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। कुनै ऐन कानुनमा नभएको विषयलाई गृहमन्त्रीले मौखिक रूपमा आदेश दिँदै मानिसलाई सडकमा खटाएको भन्दै सर्वोच्च अदालतमा कृष्ण विक लगायतले रिट दिएका थिए। रिटमाथि सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले कारण देखाओ आदेशसहित निर्देशन कार्यान्वयन नगर्न समेत अन्तरिम आदेश दिएको हो। यसअघि जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले महिनामारी भएका बेलामा महिला ट्राफिक प्रहरीहरूले 4 दिन सडकमा ड्युटी गर्नु नपर्ने व्यवस्था मिलाइएको समेत बताएका थिए। दर्शकबिन, यता सहकारी ठगीमा रवि लामिछाने विरुद्ध कुनै उजुरी परेको छैन भन्ने महाधिवक्ताको कार्यालयको पत्र र कास्की प्रहरीमा गत माघ 22 गतेमा दर्ता भएको उजुरी सहित उपस्थित हुन विपक्षीका नाममा सर्वोच्च अदालतले फेरि अर्को आदेश जारी गरेको छ। सहकारी बचत अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीमा परेको उजुरी सर्वोच्च अदालतले मगाएको छ। सहकारी बचत अपचलनमा प्रहरी अनुसन्धानमा गृहमन्त्रीले प्रभाव पार्ने विषयमा टुङ्गो गर्नु अघि उनीमाथि उजुरी परेको छ कि छैन भनेर सर्वोच्च अदालतले यकिन गर्न खोजेको छ। सहकारी बचत अपचलनमा रवि लामिछाने विरुद्ध प्रहरीमा कुनै पनि उजुरी नपरेको भन्दै महाधिवक्ता कार्यालयले दिएको पत्र बदर गर्न तथा निष्पक्ष छानबिनका लागि उनलाई निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिट सुनवाई सुरु भएको छ। निष्पक्ष प्रहरी अनुसन्धानलाई सुनिश्चित गर्न गृहमन्त्री पदबाट निलम्बन गर्नुपर्ने माग गर्दै परेको रिटमा न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासमा आइतबार सुनवाई भएको हो। सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध कास्की जिल्ला प्रहरी कार्यालयमा परेको पूरक जाहेरी झिकाउन समेत आदेश दिएको छ। अदालतले लामिछाने उप कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनाको विषयलाई लिएर कुनै उजुरी जाहेरी परेको नदेखिएको भन्ने महाधिवक्ताको कार्यालयको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको जाहेरीको बेहोराको थप परीक्षण गरी छलफलमा राख्ने मात्र अन्तरिम आदेश जारी गर्ने उल्लेख गरिएको छ। दर्शक पनि यता भने बजेटमा नेकपा एमाले बाध्यात्मक समर्थन गरेको छ। घुमाउरो भाकामा नोट अफ डिसेन्ट निकालेको हो। आर्थिक वर्ष 2081-82 का लागि सरकारी बजेटमा नेकपा एमाले घुमाई घुमाई असन्तुष्टि पोखेको छ। नेकपा एमाले सत्ता घटक मध्ये सबैभन्दा ठूलो दल हो भने बजेटमाथिको छलफलका क्रममा नेकपा एमाले सिधै विरोध नगरे तापनि साङ्केतिक रूपमा आफ्नो असन्तुष्टि पोखेको छ। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले शनिबार बजेटमा स्पष्ट शब्दमा असन्तुष्ट व्यक्त गरेका थिए। उनको असन्तुष्टि सत्तारूढ दलसँग परामर्श नगरी बजेट ल्याइएकोमा थियो। संसदीय दलको शनिबारको बैठकमा उनले माओवादीतिरै ढल्किएको बजेट ल्याइएको टिप्पणी गरेका थिए। बजेट समाजवाद उन्मुखवाद हुनुपर्नेमा अन्यलताग्रस्त देखिएको उनले बताएका थिए। बजेट निर्माणको प्रक्रियामा सरकारले कमी र कमजोरी गरेको उनको भनाइरहेको थियो। उनले बजेटमा कमजोरी औल्याए पनि त्यसलाई समर्थन र पारित गरेर जाने नेकपा एमालेको नीति रहेको स्पष्ट पारेका थिए। ओलीकै निर्देशन बमोजिम आइतबार सांसद बैठकमा बजेटमाथिको छलफलमा एमाले सांसद सारिक भएको थियो। यसैबीच एमालेका तर्फबाट पूर्व अर्थमन्त्री समेत रहेका पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेलले 25 मिनेट बोलेका थिए। उनले ओलीकै शैलीमा आफ्ना भनाइ राखेका थिए। बजेट र अर्थमन्त्री वर्षमान पुन अनन्तको खुलेर विरोध नगरे तापनि उनले घुमाई घुमाई त्यसको प्रावधानमा प्रश्न उठाएका थिए। सुरुवातीमै आफ्नो पार्टीले बजेटको पक्षमा मतदान गर्ने उल्लेख गर्दै उनले लामो गतिरोध र अन्त्य अवरोधलाई सार्थक संवादका माध्यमबाट किनारा लगाउँदै सदन सञ्चालन हुने अवस्था आएको बताएका थिए। सबैभन्दा पहिले सरकारको प्रमुख घटकको नाताले बजेटमा आफू दृढ समर्थन जनाउन चाहन्छु समेत उनले भनेका थिए। दर्शक महानुभावहरू, यता गोकुल प्रसाद बास्कोटाले पनि उस्तै असन्तुष्टि जनाएका थिए। आइतबार रोस्टरमा उक्लेका अर्का एमाले सांसद गोकुल प्रसाद बास्कोटाले पनि बजेटमा फरक मत राखेको सङ्केत गरेका थिए। उनले सुरुवातीमै पौडेलले भनेका विषयमा सहमति जनाएका थिए भने एमालेसँग छलफल नगरी बजेट ल्याइएको सङ्केत गर्दै उनले असन्तुष्टि पोखेका छन्।
यसैबीच आज पनि सांसदमा बजेटमाथिको छलफल जारी रहनेछ। संघीय सदनका दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 53 बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 पेश गर्ने कार्यसूची रहेको छ। बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल जारी रहने सांसद सचिवालयले जानकारी दिएको छ। हिजोदेखि जारी छलफल आज सकेर पास गर्ने तयारी गरिएको छ। मध्याह्न 12:15 बजेका लागि बोलाइएको राष्ट्रिय सभाको बैठकमा पनि राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल जारी रहने बताइएको छ। यसैबीच यता उपेन्द्र यादवले आफ्नो दावी गर्दै प्रचण्ड नेतृत्वको सरकारको आयु अब 2-4 दिन मात्रै बाँकी भएको भन्दै डरलाग्दो खुलासा गरेका छन्। यसअघि प्रधानमन्त्री प्रचण्ड झस्किएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारको आयु 2-4 दिन मात्रै रहेको दावी गरेका छन्। कपिल वस्तुको तौलियावामा आइतबार आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। धोका दिन माहिर प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि धोका दिने उनले बताएका छन्। प्रचण्डले ओलीलाई समेत धोका दिइरहेको आरोप लगाउँदै उनले सरकारको आयु अब 2-4 दिन मात्रै रहेको बताएका छन्। साथै उनले प्रधानमन्त्रीले बेइमानी गर्दै आफ्नो पार्टी फुटाइदिएको समेत उनले गम्भीर आरोप लगाउँदै उपेन्द्र यादवले आफ्नो दावी गर्दै प्रचण्ड नेतृत्वको सरकारको आयु अब 2 या 4 दिन मात्रै बाँकी रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता पार्टीभित्र दबावमा माधव कुमार नेपाल परेका छन्। पार्टीको सचिवालय, स्थायी समिति र पोलिट ब्युरो हुँदै केन्द्रीय समितिसम्म पुग्दा माधव कुमार नेपालको प्रस्ताव अस्वीकृत भएर केन्द्रीय सदस्य पनि तलबाटै निर्वाचित हुनुपर्ने प्रस्ताव अगाडि बढेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा नेताहरूले सहमति शब्दलाई जोड दिएका छन्। पार्टीका अध्यक्ष माधव कुमार नेपालले सुरु गरेको सहमति शब्द त्यसपछि बोलेका पार्टीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले पनि जोड दिएर उच्चारण गरेका थिए। यसैबीच अध्यक्ष नेपालले घोषणा भइसकेको महाधिवेशन समयमा नै सम्पन्न हुनेछ भन्ने कुराको सुनिश्चितता दिलाउन पत्रकार सम्मेलन आयोजना गरिएको भनेर स्पष्टीकरण दिएका थिए। महाधिवेशन समयमा गर्न गइरहेका छौँ। उनले भने, सन्देश दिन यो पत्रकार सम्मेलन गरिरहेका हौँ। अध्यक्ष नेपालले भने, हामी यो सहमतिको महाधिवेशन गर्न गइरहेका छौँ। नेपालको राजनीतिमा हाम्रो पार्टीले जुन निर्वाह गरिरहेको भूमिकालाई सशक्त बनाउन चाहने उनले बताएका हुन्। अध्यक्ष नेपालसँगै सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले पनि 10औं राष्ट्रिय महाधिवेशन घोषणा भएकै समयमा सम्पन्न हुन्छ भनेर विश्वस्त तुल्याउन खोज्नु पार्टी पङ्क्तिमा व्याप्त दुविधालाई चिर्नु नै रहेको थियो। यसअघि गत वर्षको माघ दोस्रो साताका लागि तोकिएको महाधिवेशन यो वर्षको जेठमा गर्ने गरी सारिएको थियो। उपनिर्वाचन लगायत कारण सम्पन्न गर्न नसक्ने भन्दै जेठबाट असार तेस्रो साताका लागि सारिएको छ। महाधिवेशनकै लागि एकीकृत समाजवादी पार्टीले 4वटा दस्तावेज तयार पारेर स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय समितिबाट समेत पारित गरिसकेको छ। तर पनि समयमै महाधिवेशन सम्पन्न हुनेमा पार्टी पङ्क्तिमा विश्वस्त हुन नसकेको बताइएको छ। दर्शकबिन, पार्टीको सचिवालय, स्थायी समिति र पोलिट ब्युरो केन्द्र हुँदै समितिसम्म पुग्दा माधव कुमार नेपालको प्रस्ताव अस्वीकृत भएपछि माधव कुमार नेपाल पार्टीभित्रै दबावमा परेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ईयूले पत्र काटेको छ। कान्तिपुरमाथिको हस्तक्षेपले लोकतन्त्र र प्रेस स्वतन्त्रताको नेपालको प्रतिबद्धता र प्रतिष्ठानमा दाग लाग्ने जोखिम रहेको भन्दै ईयूले पत्र लेखेको हो। समाचारको प्रतिशोधमा कान्तिपुर मिडिया ग्रुपमा सरकारले हस्तक्षेप गरेकोमा चिन्ता व्यक्त गर्दै युरोपेली सङ्घ ईयूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेको भनेर आज कान्तिपुरले समाचार छापेको छ। कान्तिपुरका अध्यक्षलाई पक्राउ गरिएको घटनाले नागरिक अधिकार र प्रेस स्वतन्त्रताप्रति नेपालको प्रतिबद्धता र प्रतिष्ठानमा दाग लाग्ने जोखिम बढेको भन्दै ईयूले नेपाल सरकारको ध्यान आकर्षण गराएको हो। नेपालसँगको सद्भावपूर्ण सहकार्य विश्वास गर्ने हामीहरू कान्तिपुर अध्यक्षलाई पक्राउ गरेको घटनाप्रति चिन्तित छौँ। नागरिकताको बहाना अघि सारिए पनि वास्तवमा यो नागरिक अधिकार र प्रेस स्वतन्त्रमाथि हमला हो भन्दै विभिन्न सङ्घ संस्थाहरूले निन्दा गरेको विषयबाट पनि हामी जानकार छौँ, पत्रमा भनेको कान्तिपुरले बताएको छ। नेपालका लागि ईयूकी राजदूत भेरोनिक जोलेरेन्सको प्रधानमन्त्री दाहाललाई पत्र लेख्दै भनेकी छिन्। यसैबीच शान्ति, संवाद, प्रेस स्वतन्त्रता र लोकतान्त्रिक अभ्यासमा नेपालसँग थप सहकार्य गर्न हामी सधैँ उत्सुक छौँ, तर नागरिक अधिकार र प्रेस स्वतन्त्रतालाई सम्मान गर्दै नेपालले आर्जन गरेको प्रतिष्ठानमा यस्ता घटनाले दाग लाग्ने जोखिम छ। त्यसैले यस विषयमा सरकार प्रमुखका मुख्य रूपमा तपाईहरूले पक्कै पनि भूमिका खेल्नुहुनेछ भन्ने हाम्रो विश्वास रहेको भन्दै कान्तिपुरले बताएको छ। दर्शकबिन, यसैबीच यता देशभरका स्थानीय तह आन्दोलित भएका छन्। सरकारले अनुदानको रकम नपठाएको र नयाँ बजेटमा थप कटौती गरेको भन्दै देशभरका स्थानीय तह आन्दोलित भएका छन्।